तपाईलाई मैले अघि भने म एक्टिभ पोलिटिक्समा अहिले छुइनँ, तर हिजो जुन चाहिँ पोस्ट सेयर भएको छ, जुन चाहिँ पोस्ट हिजो मेरो फेक आइडी बनाएर बनाइएको छ, त्यो चाहिँ पूर्व मुख्यमन्त्री पवन चामलिङ साहब अथवा एसडीएफ पार्टीको अध्यक्ष महोदयले आफ्नो कार्यकर्ताहरूलाई वाट्सएपमा उहाँले सेयर गर्नुभएको कुरा चाहिँ मेरोमा पुख्ता सबुतको साथमा मेरोमा आएको छ। अनि पवन कुमार चामलिङ साहबलाई म भन्न चाहन्छु कि 25 वर्ष तपाईले सिक्किम चलाउनु भयो, त्यसमा हाम्रो पनि सानो सानो योगदानहरू छ, हाम्रो पनि योगदान थियो तपाईलाई त्यो चौकीमा पुर्याउनुमा। अनि त्यो समयदेखि एउटा राजनीतिक सिक्किमको राजनीतिमा एउटा कुसंस्कार त्यति बेला पनि थियो कि चौकी, आफ्नो चौकी बचाउनुको लागि, आफ्नो हैकमलाई सधैँ कायम गर्नुको लागि चाहिँ कुनै पनि आमा चेलीको विरुद्धमा पर्चा निकाल्नुपर्छ भने, किर्ते पर्चा निकाल्नुपर्छ भने एसडीएफ पार्टी कहिले पनि पछि हटेको थिएन। किनभने मैले पनि त्यो पार्टीमा 20 वर्ष काम गरेको छु। अनि 10 वर्ष म एमएलए भएर विधायक भएर काम गरेँ, अनि 10 वर्ष म एउटा पार्टी वर्कर भएर त्यो पार्टीमा मैले काम गरेको छु। अनि त्यो पार्टीमा काम गर्दाखेरि चाहिँ हामीले यो कुराहरू कुनै पनि पार्टीको फोरममा राख्दाखेरि हामी पार्टी अध्यक्षको नजरमा कतिपल्ट गिरेका पनि छौँ कि यो किर्ते पर्चाहरू यसरी निकालिनु हुँदैन, हामीले सम्पूर्ण सिक्किमे आमा चेलीहरूलाई एउटा सम्मानको साथमा राजनीति गर्ने माहौल दिनुपर्छ भनेर हामीले हाम्रो कुरा राख्दाखेरि पवन कुमार चामलिङ साहबको अनुहार उतापट्टि फर्केको पनि हामीले प्रत्यक्ष रूपमा मैले भोगेकी छु। अनि त्यो अवस्थादेखि आज पनि सुध्रिन्छ होला। अब त कमसेकम यो 21औं सदीमा आएर जुन चाहिँ राजनीतिक जुन चाहिँ गरिनुपर्ने कुराहरू छ, यो किर्ते पर्चा निकाल्नुपर्ने आवश्यकता, यो कुनै पनि आमा चेलीको इज्जत र सम्मानमाथि हमला गर्नुपर्ने अवस्था त नआउनुपर्ने हो नि त। तर आज पनि त्यो संस्कार, आज पनि सिक्किममा आमा चेलीहरूको विरुद्धमा किर्ते पर्चा बनाइनु, आज पनि सिक्किममा आमा चेलीहरूलाई खुल्ला रूपमा राजनीतिमा आउनु नदिनुको लागि अनेकौं षड्यन्त्रहरू गरिनु चाहिँ यो चाहिँ बहुत लज्जास्पद कुरा हो। यो आज मेरो मात्रै कुरा होइन, आज सम्पूर्ण सिक्किमेली आमा चेलीहरू जो पनि एक्टिभली राजनीतिमा हुनुहुन्छ, तपाईँले पनि सोच्नुहोस् कि तपाईँहरू कति योगदान दिएर कुनै तपाईँ चाहे एसडीएफ पार्टीमा हुनुहुन्छ, तपाईँ चाहे बीजेपी पार्टीमा हुनुहुन्छ, तपाईँ चाहे एसकेएम पार्टीमा हुनुहुन्छ, चाहे तपाईँ चाहे कुनै पार्टीमा एबिसिडी पार्टीमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँले एउटा सम्मानको साथमा राजनीति गर्नु पाउनुपर्छ, एउटा इज्जतको साथमा राजनीति गर्नु पाउनुपर्छ। त्यस्तो माहौल चाहिँ आज टल लिडरहरूले, आज जति पनि सिक्किममा नेतृत्व दिने लिडरहरूले त्यो एउटा माहौल सृजना गरेको हुनुपर्छ। तर यहाँ त दुःख लाग्दो कुरा के छ भने आजसम्म एसडीएफ पार्टीले यो थाङ्ने राजनीति, यो आमा चेलीहरूलाई मोहरा बनाउने राजनीति अहिले पनि बन्द गरेको छैन। आज पवन कुमार चामलिङ साहबलाई म याद दिलाउन चाहन्छु कि तपाईँलाई कुनै पनि सिक्किमेली नारीहरूको नामसँग जोडिँदाखेरि, तपाईँको जीवनमाथि कलङ्क लाग्दाखेरि आज म जस्तो हजारौँ नारीहरू, म जस्तो हजारौँ चेलीहरू सिक्किममा उत्रेर आएर नारा लगाएर तपाईँलाई बचाउने काम मेरो नेतृत्वमा पनि मैले गरेको छु। अध्यक्ष पवन चामलिङ साहब, तपाईँले यो कुरा कसरी बिर्सनु भयो? तर आज पनि तपाईँले त्यही राजनीति गर्नुहुँदैछ कि आमा चेलीहरूलाई मोहरा बनाएर आमा चेलीहरूको विरुद्धमा तपाईँले अनेक कुरा लेखेर तपाईँ फेरि चौकीमा पुग्नुपर्ने। धिक्कार छ त्यस्तो राजनीति। त्यस्तो राजनीति अब सिक्किमलाई चाहिँदैन। तपाईँ कतिसम्म गिर्नु सक्नुहुन्छ? किनभने यो पोस्ट चाहिँ 100% एसडीएफ पार्टीले गरेको पोस्ट हो। यो पोस्ट चाहिँ 100% एसडीएफ पार्टीको कार्यकर्ताले आज सर्कुलेट गरिरहेको छ, मसँग पनि आएको छ। त्यस्तो राजनीति तपाईँ नगर्नुहोस्, अर्काको परिवारलाई बिथोलेर त्यस्तो राजनीति नगर्नुहोस्, स्वच्छ परिवेशमा राजनीति गर्नुहोस्, तपाईँलाई भगवान्ले पनि साथ दिन्छ। तर यो कहिलेसम्म तपाईँ षड्यन्त्रवादी राजनीति गर्नुहुन्छ? कहिलेसम्म आमा चेलीको नाममा तपाईँले आमा चेलीलाई होच्याएर आफू चौकीमा पुग्ने राजनीति गर्नुहुन्छ? कहिलेसम्म? कमसेकम आज 4 वर्ष भयो हाम्रो एसडीएफ पार्टी सत्तासीन भएको, अनि 4 वर्षको अवधिमा कमसेकम मैले त आज एउटा पनि त्यस्तो किर्ते पर्चा देखिनँ। त्यसको लागि एसकेएमको नेतृत्वलाई म सलाम गर्न चाहन्छु। क्या कमसेकम तपाईँले एउटा आमा चेलीलाई खुल्ला एउटा परिवेश दिन खोज्नु भएको छ कि कुनै पनि आमा चेली आज राजनीतिमा आउँदाखेरि आफ्नो नाम बदनाम नहोस्। कमसेकम तपाईँले यो एउटा राम्रो कुरा त तपाईँले गर्नुहुँदैछ, त्यसमा म एप्रिसिएट गर्छु। तर आज जो पनि फेक आइडी बनाएर नारीहरूमाथि लान्छना लाउने काम मेरो मात्रै किन, हिजो सम्माननीय पार्टी मुख्यमन्त्री महोदय कृष्ण म्याडमको पनि त्यसरी नै एउटा फेक आइडीबाट उहाँको पनि पोस्ट गरेको छ। अनि यो कसले गर्दैछ त आज? अनि यसमा त माहिर त एसडीएफ पार्टी मात्रै छ नि त। यसरी फेक किर्ते पर्चा निकाल्नु माहिर त एसडीएफ पार्टी मात्रै छ नि त। यो त म 10-20 वर्ष त्यहाँ बसेर काम गर्दाखेरि हजारौँ नारीहरूको किर्ते पर्चा निकाल्ने पार्टी एसडीएफ भनेर त मेरोमा त पुख्ता सबुत छ नि त, बाँडिएको छ नि त। अनि त्यसो गर्नु हुँदैन भन्दाखेरि हामीलाई दरकिनार गर्ने पार्टी एसडीएफ पार्टी पनि हो नि त, थियो नि त त्यति बेला। अनि कहिलेसम्म यस्तो राजनीति सिक्किममा चल्ने, कहिलेसम्म राजनीति यस्तो चल्ने? त्यसकारण त आज सुधारको राजनीति सिक्किममा नितान्त आवश्यक पर्यो त। आज हरेक सिक्किमेली आमा चेलीहरू एउटा खुल्ला मैदानमा एउटा स्वच्छ मन लिएर राजनीतिमा आउनु सकोस् भनेर नै आज सुधारवादी सोच यहाँ सूत्रपात भएको हो। यस्तो राजनीति कहिलेसम्म सिक्किमे आमा चेलीहरू सहने, कहिलेसम्म सहने? आज एउटा आमा चेली सिक्किमेली कोही पनि राजनीतिमा आउन चाहन्छ भने पहिला उसलाई बदनाम गर्नुपर्ने, उसको फ्यामिलीलाई बदनाम गर्नुपर्ने, उसको परिवारलाई बदनाम गर्नुपर्ने। यस्तो गिरेर हामी राजनीति नगरौँ। म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई म यही आह्वान गर्न चाहन्छु, यस्तो गिरेर राजनीति नगर्नुहोस् चौकीको लागि, फगत एउटा चौकीको लागि। अनि एसडीएफ पार्टीको नेतृत्वलाई पनि म भन्न चाहन्छु, विशेष गरेर पवन कुमार चामलिङ साहबलाई म खुल्ला चुनौती दिन चाहन्छु, यस्तो राजनीति तपाईँले बन्द गर्नुहोस्। चाहे तपाईँ भोलि चौकीमा पुगोस् नपुगोस्, त्यो मेरो बसको कुरा, मेरो त्यो फाल्टो कुरा हो, तर तपाईँ यति गिरेर राजनीति नगर्नुहोस्, किनभने तपाईँले त्यो ठाउँमा पुर्याउनुमा मेरो पनि योगदान छ। 25 वर्षसम्म तपाईँले त्यो ठाउँ दिनुमा मेरो पनि योगदान छ, म जस्तो हजारौँ आमा चेलीको योगदान छ। अनि म चाहिँ यस्तो बाध्य नगराउनुहोस्। आज म बेसक राजनीतिबाट टाढो छु, म बेसक मैले राजनीतिबाट सन्यास लिएको छु, तर यस्तै राजनीति चाहिँ तपाईँहरूले गर्नुहुन्छ भने म बाध्य हुन्छु कि यस्तो राजनीतिलाई निमोट्याउन बनाउनुको लागि, सम्पूर्ण सिक्किमे आमा चेली र इज्जत र सम्मानको साथमा राजनीतिमा ल्याउनुको लागि मैले नेतृत्व दिनुपर्छ भने म पछि हट्दिनँ। त्यस्तो राजनीति हामी नगरौँ। सबै पार्टी पोलिटिक्स गर्ने नेताहरूलाई म आह्वान गर्न चाहन्छु, यस्तो आमा चेलीलाई कठपुतली बनाएर तपाईँहरू चौकीमा पुग्नुको लागि यस्तो घिनलाग्दो राजनीति चाहिँ विशेष गरेर एसडीएफ पार्टी नगर्नुहोस्। तपाईँहरू अहिले सत्तामा छैन, कति दिन तपाईँहरू यसरी शोषण गर्नुहुन्छ नारीहरू? आज एसडीएफ पार्टीमा जति पनि नारी आमा चेलीहरू तपाईँहरू पहिला 1993देखि खट्नु भएको छ, तपाईँहरू कतिजनाको पर्चा निकालेको छ एसडीएफ पार्टीबाट? अनि त्यहाँ एसडीएफ पार्टीमा रहेर हामी जस्तो नारीहरूको बारेमा लेख्ने को को छ त्यो पनि मलाई याद छ। बोल्नु नपरोस्, मिडियामा आउनु नपरोस्, म यही भन्न चाहन्छु। अनि सम्पूर्ण आमा सिक्किमेली आमा चेली म आह्वान गर्न चाहन्छु, कमसेकम तपाईँहरू पनि यो कुरामा आ यसलाई पो लेखेछ, त्यसको पो लेखेछ हो नभन्नुहोस्। जबसम्म हामी आफै खुद आएर हामी आफै स्ट्यान्ड लिँदैनौँ कि आज कृष्ण म्याडमको नाममा लेख्यो, ए त्यो त ठिकै हो नि नभन्नुहोस्। सत्य त के हो त्यहाँ खोज्नुपर्छ हामीले, किनभने पोलिटिक्स अर्को कुरा हो, हामी आमा चेली हाम्रो सम्मान भनेको अर्को कुरा हो। हरेक कुरा पोलिटिक्ससँग मिसाउनु हुँदैन हामीले। अनि सम्पूर्ण सिक्किमे आमा चेलीहरू म आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि अगाडि आएर आफ्नो क्षमता देखाउनुहोस्, आफ्नो दक्षता देखाउनुहोस् कि पोलिटिक्समा यस्तो कृत्य पर्चाहरू अब नगण्य हुन्छ, अब यो कृत्य पर्चाहरूको हामी घोर विरोध गर्छौँ भनेर सम्पूर्ण सिक्किमेली आमा चेली, चाहे तपाईँ जुनसुकै पार्टीमा होस्, चाहे तपाईँ एसडिएफमा होस् कि एसकेएममा होस् कि, चाहे तपाईँ रिफर्ममा होस् कि, चाहे तपाईँ क्यापमा होस् कि, चाहे तपाईँ बीजेपीमा होस्, यस्तो राजनीति हामी कतिसम्म सहन गर्ने? अर्काको परिवारै बिथोल्ने, अरे हाम्रो इज्जत छैन, हाम्रो सम्मान छैन। त्यति गिरेर राजनीति गरेर चौकीमा पुग्ने पवन चामलिङ साहब, तपाईँ दुष्प्रयास नगर्नुहोस्, मलाई बाध्य नबनाउनुहोस्। म हरेकचोटि नत्र म पनि लाइभ आएर म एसडिएफ पार्टीमा कसको पर्चा निकालेको थियो, कसले लेखिएको थियो, त्यो पुख्ता सबुतको साथमा म आउन सक्छु। अनि जसले पनि फेक आइडी बनाएर मेरो फेक आइडी बनाएर जसले पनि यहाँनिर यो पोस्ट गर्नुभएको छ, म मानहानिको मुद्दा दायर गर्छु। मानहानिको मुद्दा म तयार गर्न तयार छु। मैले अघि भने मलाई पोलिटिक्समा आउनु बाध्य नबनाउनुहोस्, किनभने मैले पोलिटिक्स छोडिसकेको हो, म एक्टिभली पोलिटिक्समा छुइनँ अहिले। तर यो खालको देख्दाखेरि, यो खालको हामी नारीहरूलाई जहिले पनि पोलिटिक्समा मुछाएर उनीहरू चाहिँ चौकीमा पुग्नुपर्ने, यो देख्दाखेरि चाहिँ होइन मैले किन पोलिटिक्स छोडेछु जस्तो मलाई लाग्छ।
अनि म यो चेतावनी दिन चाहन्छु एसडीएफ पार्टीलाई, किनभने यो एसडीएफ पार्टीले गरेको कुरा हो। म यो पुख्ता सबुतको साथमा भन्छु, यो एसडीएफ पार्टीले गरेको कुरा हो। अनि एसडीएफ पार्टीलाई म खुल्ला चुनौती दिएँ, अबदेखि यस्तो दुष्प्रयास नगर्नुहोस्, नत्र भने म धारावाहिक रूपमा आउँछु। कसको नाममा तपाईँले, कसको कीर्ते पर्चा तपाईँले आफ्नै विधायकको, आफ्नै एमएलएको, आफ्नै चेलीहरूको बाँड्नु भएको छ, त्यो पुख्ता सबुतको साथमा म फेरि अर्कोपल्ट आउनु बाध्य एसडीएफ पार्टीले नगर्नुहोस्।